हेलो टु एभ्री वान, आज चाहिँ हामीहरू कम्पाउन्ड इन्ट्रेस्टको पार्ट सेकेन्ड पढ्नेछौँ। योभन्दा अघिल्लो पार्टमा हामीहरूले पढियो यो कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ कुन कुन फर्मुलाहरूको युज हुन्छ, त्यो सबै फर्मुला चाहिँ त्यो कसरी फाइन्ड आउट गरिन्छ त्यो पढियो र त्यो फर्मुलालाई युज गरेर हामीहरू केही बेसिक क्वेसनहरू युज मतलब बनायौँ। अब यस भिडियोमा चाहिँ हामीहरू अलि हाई लेभलको क्वेसनहरू सल्भ गर्नेछौँ। यो फर्स्ट क्वेसन चाहिँ हाम्रो के, Ram borrowed Rs 10,000 with Shyam at 15% annual rate of interest. यहाँ के भनेको छ भने रामले चाहिँ श्यामसँग कति पैसा लिएको छ, 10,000 लिएको छ। कति पर्सेन्टको रेटले, 15% रेटले। अब चाहिँ पहिला के गर्ने भने सोल्युसनमा गिभेन लेख्ने। गिभेन हामीहरूलाई के छ भने यो प्रिन्सिपल हो। प्रिन्सिपल हामीहरूलाई कति दिएको छ, पी छ हामीहरूलाई दिएको आरएस 10,000। रेट हाम्रो कति हो, यो 15% हो पर एनम होइन, एनुअल रेट दिएको छ। अब ए नम्बरमा के भनेको छ भने what is the annual compound interest for 3 years, मतलब कि 3 इयर्सको लागि चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो फाइन्ड गर्नको लागि। अब हामीहरू के गर्छौँ भने यो ए नम्बरमा लेख्छौँ यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली को फर्मुला के हुन्छ हाम्रो पी, त्यसपछि यो 1 प्लस आर बाई 100 को पावरमा चाहिँ टी माइनस 1, यो एनुअल्ली हो त्यही भएर चाहिँ यहाँ 100 हुन्छ र यसको पावर चाहिँ टीमा कति हुन्छ, मात्र टी हुन्छ। अब यो प्रिन्सिपल हामीहरूलाई कति दिएको छ, 10,000 दिएको हो र त्यसपछि चाहिँ यो 1 प्लस रेट हामीहरूलाई कति दिएको छ, 15%, यो 100, टाइम कति दिएको छ हाम्रो यो 3 इयर्स र माइनस 1। अब यो 10,000 त्यसपछि यहाँ कति हुन्छ, यो 115 बाई 100 को पावर 3 माइनस 1, यो 10,000, यो कति हुन्छ हाम्रो 1.15 को पावर चाहिँ 3 माइनस 1। अब यो सबैले चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा कति हुन्छ हाम्रो, यसलाई म चाहिँ क्यालकुलेटरमा क्यालकुलेट गरिरहेको छु। यो पहिला चाहिँ कति छ हाम्रो 1.15 को चाहिँ हामीहरू क्युब गर्ने र माइनस 1 गर्ने र जति आउँछ चाहिँ त्यसलाई 10,000 ले मल्टिप्लाई गर्ने। कति आएको छ 5208.75, मतलब कि यो आरएस 5208.75 यो हाम्रो के भयो कम्पाउन्ड इन्ट्रेस्ट 3 इयर्सको लागि। अब यो बी नम्बरमा हामीहरूलाई के भनेको छ, find the semi annual compound interest for 2 years, मतलब 2 इयर्सको लागि चाहिँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो फाइन्ड गर्नको लागि हैन। अब चाहिँ यहाँ के गर्ने भने हामीहरू बी नम्बरमा लेख्ने के कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली को फर्मुला हाम्रो के हुन्छ पी, त्यसपछि चाहिँ यो 1 plus R by semi annually छ हैन, त यहाँको चाहिँ 100मा कति लिएर मल्टिप्लाई हुन्छ 2 लिएर, र यो चाहिँ 100, त्यसपछि चाहिँ यो 2t minus 1। Principal हाम्रो दिएको छ 10,000, यो 1 प्लस रेट हाम्रो कति दिएको छ 15% र यो 200 भइहाल्छ र यो हाम्रो टाइम हो कति यहाँ दिएको छ 2 इयर्स टाइम छ, यो भइहाल्छ हाम्रो 2 माइनस 1, यो 10,000, त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो 215 बाई 200 र यो भइहाल्छ हाम्रो 4 माइनस 1। अब यसलाई चाहिँ हामीहरू डिभाइड गर्छौँ भने कति हुन्छ यो 10,000, त्यसपछि 215लाई चाहिँ 215 चाहिँ डिभाइड गर्ने 200ले कति हुन्छ हाम्रो यो 1.1.075 को पावर चाहिँ 4 माइनस 1। अब यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा कति हुन्छ हाम्रो त यसको पावर चाहिँ हाम्रो 4 र त्यसपछि चाहिँ माइनस 1 गर्ने र मल्टिप्लाई गर्ने हामीहरू कति लिएर 10,000ले। कति आउँछ यो हाम्रो RS 3354.69। यही नै हाम्रो के हो एन्सर। अब सी नम्बरमा चाहिँ के भनेको छ, calculate the quarterly compound interest for 1 years, मतलब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 1 इयरको कति हुन्छ त्यो फाइन्ड गर्नको लागि। अब यो सी नम्बरमा हामीहरू लेख्छौँ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली को फर्मुला हाम्रो के हुन्छ पी, त्यसपछि चाहिँ यो 1 plus R by 4 into 100 र पावरमा चाहिँ 40 माइनस 1। यो प्रिन्सिपल हाम्रो कति दिएको छ 10,000, त्यसपछि यो 1 प्लस रेट हाम्रो कति हो 15%, यो 400 भइहाल्छ, 4 इन्टु 1 माइनस 1, यो टाइम हाम्रो कति दिएको छ 1 इयर हैन। यो 10,000, त्यसपछि यो कति भइहाल्छ हाम्रो 415 डिभाइडेड बाई 400, यो 4 माइनस 1। अब यो 10,000 त्यसपछि 415लाई चाहिँ यो 415लाई चाहिँ हामीहरू डिभाइड गर्छौँ 400ले, कति हुन्छ यो हाम्रो 1.0375को पावर चाहिँ 4 माइनस 1। र यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ चाहिँ माइनस 1 गर्ने र मल्टिप्लाई गर्ने कति लिएर 10,000ले यो RS 1586.50, यही नै हाम्रो के हो एन्सर। अब डी नम्बरमा चाहिँ यहाँ के भनेको छ कि by how much is the quarterly compound interest more than the annual compound interest of 1 years, मतलब कि कति बढीले चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट यो एनुअल कम्पाउन्ड इन्ट्रेस्टको बढी छ यो 1 इयरको लागि चाहिँ मात्र यहाँ के भनेको छ हामीहरूलाई। कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली हामीहरूले चाहिँ 1 इयरको ल्याइसकेछौँ यो सी नम्बर क्वेसनमा। अब के गर्ने भने हामीहरू यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 1 इयरको ल्याउने र त्यसपछि चाहिँ के गर्ने भने माइनस गर्ने। यो डी नम्बरमा चाहिँ पहिला हामीहरू कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली के हुन्छ फर्मुला पी, त्यसपछि चाहिँ यो 1 प्लस आर बाई 100 को पावरमा टी माइनस 1, यो 10,000 1 प्लस यो आर भनेको हाम्रो रेट हो 15 बाई 100 को पावर टी छ हाम्रो कति 1 इयर नै हो र यो माइनस 1, यो हाम्रो कति आयो 10,000, यो 115 बाई 100 को पावरमा चाहिँ 1 माइनस 1 र यो यसलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्छु भने हामीहरू कति आउँछ, यो पहिला एक स्टेप अरू लेखिहालौँ 1.15 माइनस 1। अब यो 1.15लाई चाहिँ माइनस गर्ने 1 लिएर र मल्टिप्लाई गर्ने हामीहरू कति लिएर 10,000ले, त कति आएको छ हाम्रो यो 1500। हाम्रो क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 1 इयरको कति छ 1586.50 पैसा र कम्पाउन्ड इन्ट्रेस्ट एनुअली हाम्रो कति छ 1 इयरको 1500। त अब चाहिँ यहाँ लेख्ने कि now compound interest quarterly is more than compound इन्ट्रेस्ट एनुअली अफ 1 इयरको हाम्रो कति हुन्छ, माइनस गरिदिने हो हामीहरू यो दुवैलाई। 1586 पोइन्ट, यो 1586.50 माइनस यो 1500 कति हुन्छ हाम्रो, यो कति बढी छ 86 र 50 पैसा। यही नै हाम्रो के हो एन्सर। यो फर्स्टमा हामीहरूलाई के भनेको छ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट 3 इयर्सको लागि हैन, त कम्पाउन्ड इन्ट्रेस्ट 3 इयर्सको लागि हामीहरू फाइन्ड गरियो। त्यसपछि भनेको छ यो बी नम्बरमा कि semi annual compound interest 2 इयरको, मतलब सेमी एनुअल मतलब कम्पाउन्ड इन्ट्रेस्ट हामीहरू 2 इयरको फाइन्ड गरियो, त हाम्रो चाहिँ यति एन्सर आएको छ। र सी नम्बरमा हामीहरूलाई भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली, मतलब कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली चाहिँ 1 इयरको फाइन्ड गर्नको लागि त हामीहरूलाई चाहिँ यति एन्सर आएको हो। र डी नम्बरमा के भनेको छ भने कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली चाहिँ कति बढी छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली 1 इयरको, मतलब 1 इयरको लागि मात्र। त हामीहरू कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली 1 इयरको लागि यहाँ फाइन्ड गरिसकेछौँ सी नम्बरमा। र डी नम्बरमा हामीहरू कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्लीको 1 इयरको हामीहरू यहाँ फाइन्ड गरियो। यो दुवैलाई चाहिँ के गर्यो भने हामीहरू माइनस गरिसकेपछि यो 86 रुपियाँ 50 पैसा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भन्दा बढी हो। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो के, यो हरि इन्भेस्टेड आरएस कति छ हाम्रो यो 1 10 100 1000 10,000 लाख, यो 1 lakh for 3 years at 8% per annum rate of interest for first year, 10% per annum rate of interest for second year and 12% per annum rate of interest for third year। मतलब कि यो 1 इयर, त्यसपछि यो 2 इयर, यो के भइहाल्छ हाम्रो 3 इयर। मतलब फर्स्ट इयरको चाहिँ हाम्रो कति रेट छ 8% हो, त्यसपछि चाहिँ सेकेन्ड इयरको रेट छ हाम्रो 10% र थर्ड इयरको रेट हाम्रो कति छ 12% हो। र प्रिन्सिपल हाम्रो कति दिएको छ यो 1 लाख दिएको छ हैन। अब ए नम्बरमा हामीहरूलाई के भनेको छ कि find the annual compound amount at the end of second year, मतलब सेकेन्ड इयरको चाहिँ लास्टमा यो 2 इयरको लास्टमा चाहिँ टोटल कम्पाउन्ड एमाउन्ट कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड गर्नको लागि। अब सोल्युसनमा लेख्ने कि यो सिधै म प्रिन्सिपल हाम्रो यो पी कति दिएको छ आरएस 1 लाख, त्यसपछि रेट 1 हामीहरूलाई दिएको छ 8% पर एनम, R2 हामीहरूलाई दिएको छ 10% पर एनम र R3 हामीहरूलाई दिएको छ 12% पर एनम। अब यहाँ चाहिँ ए नम्बरको चाहिँ हामीहरूलाई के छ कम्पाउन्ड एमाउन्ट फर 2 इयर्स, यसको हाम्रो फर्मुला के हुन्छ पी, त्यसपछि चाहिँ यो 1 प्लस R1 by 100 को पावरमा चाहिँ टी, यो टी हामीहरूलाई चाहिँ केमा छ इयरमा, र यो टी भनेको कति हुन्छ 1 इयर मात्र मल्टिप्लाई, त्यसपछि 1 बाई R2 by 100 को पावरमा चाहिँ टी। प्रिन्सिपल हाम्रो 1 लाख हो, त्यसपछि यो 1 प्लस यो फर्स्ट रेट मतलब R1 हामीहरूलाई कति दिएको छ 8%, त्यसपछि यो टी यो 100 डिभाइड बाई यो 100, त्यसपछि चाहिँ टाइम चाहिँ हामीहरूलाई 1 इयर र यो 1 प्लस रेट मतलब सेकेन्ड इयरको रेट हाम्रो कति दिएको छ 10% र यो 100 र टाइम भनेको 1 इयर, यो 1 लाख, त्यसपछि यो हाम्रो कति भइहाल्छ 108 डिभाइड बाई 100 मल्टिप्लाई र यो 110 डिभाइड बाई 100, यो त्यसपछि चाहिँ यसलाई डिभाइड गर्छौँ भने हामीहरूलाई कति भइहाल्छ 1.08 मल्टिप्लाई 1.10। र अब चाहिँ यो सबैलाई एकैपल्ट मल्टिप्लाई गर्दाखेरि हामीहरूलाई कति आउँछ, कति छ हाम्रो यो 1 लाख मल्टिप्लाई गर्ने 1.08 लिएर र फेरि यसलाई मल्टिप्लाई गर्ने 1.10ले कति आउँछ हाम्रो यो 118,800। यही नै हाम्रो के हो एन्सर। अब बी नम्बरमा चाहिँ के भनेको हो, बी नम्बरमा भनेको छ हाम्रो के कि what is the annual compound amount at the end of third year, मतलब के कि मतलब थर्ड इयर मतलब तेस्रो सालको मतलब तेस्रो वर्ष सालको लास्टमा चाहिँ यो टोटल कम्पाउन्ड एमाउन्ट कति हुन्छ त्यो हामीहरूलाई क्यालकुलेट गर्न भनेको हो। हामीहरूले चाहिँ यहाँ कम्पाउन्ड एमाउन्ट 2 इयर्सको क्यालकुलेट गरेको छु यति हैन, र अब 3 इयर्सको कति हुन्छ, मतलब थर्ड 3 इयर्सको लास्टमा त्यो हामीहरूलाई क्यालकुलेट गर्नु हो। कम्पाउन्ड एमाउन्ट अफ 3 इयर्स, यसको फर्मुला हुन्छ हाम्रो सेम अघि जस्तै P 1 plus R1 by 100, त्यसपछि 1 प्लस R2 by 100, र यो 1 प्लस R3 by 100, यो T T T, यो 1 लाख, त्यसपछि यो 1 प्लस फर्स्टमा चाहिँ हाम्रो 8%, त्यसपछि चाहिँ हाम्रो कति दिएको छ 10% हो, र त्यसपछि चाहिँ हामीहरूलाई कति दिएको छ 12%, यो भइहाल्छ 1 लाख, यो कति भइहाल्छ हाम्रो 108 डिभाइड बाई 100, त्यसपछि चाहिँ यो 110 divide by 100 multiply 112 divide by 100, र यो फेरि अब यो 1 लाख, त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो 1.08 मल्टिप्लाई 1.10 मल्टिप्लाई 1.12। अब यो सबैलाई चाहिँ एकैपल्ट मल्टिप्लाई गर्दाखेरि हामीहरूलाई कति आउँछ, यो 1 लाख मल्टिप्लाई 1.0808 मल्टिप्लाई 1.10 मल्टिप्लाई 1.12, 133, यो 133056, मतलब 1,33,056 रुपैयाँ। यही नै हाम्रो के हो एन्सर। अब यसको सी नम्बरमा चाहिँ के भनेको छ, calculate the total interest of 3 years, मतलब कि टोटल इन्ट्रेस्ट, मतलब यो टोटल इन्ट्रेस्ट चाहिँ 3 इयर्सको कति हुन्छ। अब चाहिँ हामीहरूलाई यसको लागि के गर्ने भने यो फर्मुला चाहिँ यही हुन्छ, तर इन्ट्रेस्टमा हामीहरूलाई के गर्नुपर्छ भने -1, त -1 चाहिँ यो सबैमा होइन कि एकपल्ट मात्र लास्टमा -1 गर्नुपर्छ। अब सी नम्बरमा चाहिँ के गर्ने भने हामीहरू कम्पाउन्ड इन्ट्रेस्ट यो पी, त्यसपछि चाहिँ यो 1 प्लस R1 by 100, त्यसपछि 1 प्लस R2 by 100 र यो 1 प्लस R3 by 100 minus 1, यो 1 लाख, त्यसपछि चाहिँ 1 प्लस पहिला चाहिँ हाम्रो रेट 8% हो, यो 1 प्लस यहाँ 10 बाई 100, यो 1 प्लस यो 12 बाई 100 माइनस 1। यो मतलब कम्पाउन्ड इन्ट्रेस्ट जब हामीहरू ल्याउँछौँ तब चाहिँ यो -1 चाहिँ सबैमा गर्नु पर्दैन, लास्टमा चाहिँ एकपल्ट मात्र गर्दा चाहिँ हाम्रो यो भइहाल्छ। यो कति हुन्छ, मतलब यो हाम्रो यही फर्मुला नै हो। यो भइहाल्छ हाम्रो कति 1.08, त्यसपछि चाहिँ यो भइहाल्छ हाम्रो 1.10, त्यसपछि चाहिँ 1.12 माइनस 1। अब यो सबैले चाहिँ मल्टिप्लाई गर्ने र -1बाट चाहिँ हामीहरू -1 गर्छौँ। यसलाई चाहिँ मल्टिप्लाई गर्ने कति हुन्छ हाम्रो यो 1.08 मल्टिप्लाई 1.10 मल्टिप्लाई 1.12, यो हुन्छ हाम्रो 1.33056 माइनस 1। र अब चाहिँ यो सबैलाई एकैपल्ट गर्दाखेरि हाम्रो कति हुन्छ -1 मल्टिप्लाई 1,33,000 33,056। यहाँ कति आएको छ हाम्रो 33,056 र यहाँ पनि हामीहरूलाई कति आएको छ 33,056। अब यो डी नम्बरमा चाहिँ हामीहरूलाई के भनेको छ भने what will be the difference in interest for 3 years if the single interest rate 10% is used instead of different rules। मतलब के भनेको छ भने यो सिम्पल इन्ट्रेस्ट हामीहरू 3 इयर्सको लागि मात्र 10% युज गर्छु भने यो कति हुन्छ हामीहरूलाई, मतलब कतिको फरक हुन्छ। पहिला चाहिँ हामीहरूको यो इन्ट्रेस्ट कति आएको छ, यो कम्पाउन्ड इन्ट्रेस्ट हामीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेटको युज गर्दाखेरि 3 इयर्समा चाहिँ कति आएको छ, 33,056। तर भनेको छ कि यो 3 इयर्समा चाहिँ मात्र एउटै रेट युज गर्छु 10%को, त कतिको डिफरेन्स आउँछ त्यो। त पहिला त हामीहरू चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट अनि ल्याउँछौँ कि यो 10%को रेटले चाहिँ कति हुन्छ त्यो। अब डी नम्बरमा चाहिँ compound interest for 3 years at 10% को रेटले पर एनम फर्मुला हाम्रो हुन्छ पी, त्यसपछि चाहिँ यो 1 प्लस यो are by 100 को पावर टी माइनस 1, यो 1 लाख, त्यसपछि चाहिँ यो 1 प्लस रेट हाम्रो कति छ 10%, मात्र एउटै रेट हो, त्यो चाहिँ 3 वर्षको लागि युज गर्छौँ, एउटै रेट चाहिँ 3 इयर्सको लागि युज गर्ने हो। र यो चाहिँ 1 लाख, फेरि यो कति भइहाल्छ हाम्रो 1.10 को पावर 3 माइनस 1। र अब चाहिँ यो सबैलाई एकैपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ, यो 1.10 को पावर चाहिँ 3 गर्ने र यसलाई चाहिँ माइनस 1 गर्ने, मल्टिप्लाई गर्ने हामीहरू कति लिएर 1 लाख लिएर 33,100, 33,100। अब चाहिँ हामीहरूलाई यो डिफरेन्स कति आएको छ, यो कम्पाउन्ड इन्ट्रेस्ट 3 इयर्सको लागि चाहिँ मतलब फरक फरक रेटमा चाहिँ आएको छ 33,056 र कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 3 इयर्सको लागि मात्र एउटै रेट 10%को रेटले कति आएको छ 33,100। अब now difference in interest of कति हुन्छ हाम्रो यो 33,100 माइनस 33,056, यो कति भइहाल्छ हाम्रो यो 60 मतलब 444 रुपियाँको चाहिँ के हुन्छ हाम्रो डिफरेन्स आउँछ। अब अर्को क्वेसन छ हाम्रो, यहाँ छ के दिएको, सीता बोरोड आरएस यो छ हाम्रो 1,70,000 from Radha at the rate of 21% per annum at the end of 1 year and 6 month। मतलब के छ भने यो हामीहरूलाई पहिला त सोल्युसनमा गिभन लेख्ने, गिभन के छ हाम्रो यो प्रिन्सिपल दिएको छ आरएस 1,70,000, रेट हाम्रो कति दिएको छ 21% पर एनमको रेटले र टाइम हाम्रो कति दिएको छ 1 इयर एन्ड 6 मन्थ दिएको छ हैन, मतलब 1.5 इयर। अब ए नम्बरमा चाहिँ हाम्रो के भनेको छ कि how much simple interest will she have to pay, मतलब कि यो सीतालाई चाहिँ, यो सीताले चाहिँ राधालाई सिम्पल इन्ट्रेस्ट कति तिर्नुपर्छ यो मतलब जुन टाइम दिएको छ त्यो टाइममा। त ए नम्बरको हामीहरू लेख्ने कि सिम्पल इन्ट्रेस्टको हाम्रो फर्मुला के हुन्छ PTR by 100। P भनेको हाम्रो छ 1,70,000 र यो मल्टिप्लाई टाइम चाहिँ हाम्रो कति 1.5 इन्टु रेट हामीहरूलाई कति दिएको छ 21%, यो 100। अब यो के हुन्छ भने यो दुईवटा जिरोबाट यो दुईवटा जिरो हाम्रो क्यान्सल भइहाल्छ। त अब चाहिँ यो सबैलाई एकैपल्ट मल्टिप्लाई गर्दा हामीहरूलाई कति आएको छ, कति आउँछ यो 17 दुईवटा चाहिँ जिरो, त्यसपछि चाहिँ मल्टिप्लाई गर्ने 1.5 लिएर र त्यसपछि फेरि 21, यो कति आउँछ हाम्रो आरएस 53550, मतलब सिम्पल इन्ट्रेस्ट चाहिँ सीताले 53,550 रुपियाँ तिर्नुपर्छ। अब बी नम्बरमा चाहिँ हामीहरूलाई के दिएको छ, how much compound interest will she have to pay, यहाँ छ सिम्पल इन्ट्रेस्ट र बी नम्बरमा हामीहरूलाई के भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट कति तिर्नुपर्छ त्यो। यो बी नम्बरको चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ हाम्रो P 1 plus R by 100 को पावरमा चाहिँ टी माइनस 1। यो जब केही पनि दिएको हुँदैन त के हुन्छ हामीहरूलाई दिएको, मतलब के एज्युम गर्ने कम्पाउन्ड इन्ट्रेस्ट एनुअली दिएको छ, त्यो चाहिँ एज्युम गर्नुपर्छ। यहाँ चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट न एनुअली भनेको छ, न सेमी एनुअली भनेको छ, न क्वार्टरली भनेको छ। त्यो के हामीहरू एज्युम गर्छौँ यो चाहिँ एनुअली हो, त्यही भएर। अब यो हामीहरूलाई कति छ 1,70,000, त्यसपछि चाहिँ यो 1 प्लस रेट हामीहरूलाई 21% 100 टाइम छ 1.5 माइनस 1, यो कति भइहाल्छ 121 बाई 100 को पावरमा 1.5 माइनस 1, र यसलाई चाहिँ जब हामीहरू डिभाइड गर्छौँ तब कति हुन्छ 1.21 को पावर चाहिँ 1.5 माइनस 1। अब यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि कति आएको छ हामीहरूलाई, यो 1.21 लाई चाहिँ के गर्ने भने हामीहरू 1.21 लाई चाहिँ पावर छ हाम्रो कति 1.5 को पावर छ, यसलाई माइनस 1 गर्ने र मल्टिप्लाई गर्ने कति लिएर 1,70,000 ले कति आउँछ हाम्रो यो 56,270, यो आरएस 56,270। अब यसको सी नम्बरमा चाहिँ के भनेको छ कि what should be the new rate of simple interest to make simple interest and compound interest equal. मतलब कि सिम्पल इन्ट्रेस्टको चाहिँ रेट कति हुन्छ जब चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हामीहरूलाई इक्वल भइहाल्छ, मतलब सेम टाइममा, मतलब 1.5 इयर्सको टाइममा मतलब कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट चाहिँ सेम हुन्छ। तब चाहिँ के गर्नुपर्छ भने यो सिम्पल इन्ट्रेस्ट त मतलब स्योरली बढी हुनु पर्यो त हो, त मतलब न्यू सिम्पल इन्ट्रेस्ट हामीहरूलाई कति हुन्छ त्यो फाइन्ड गर्न यहाँ भनेको हो। अब चाहिँ सी नम्बरमा हामीहरू के लेख्छौँ भने यो के छ भने मतलब सिम्पल इन्ट्रेस्ट इक्वल टु हामीहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट छैन, कम्पाउन्ड इन्ट्रेस्ट हामीहरूलाई कति आएको छ यो 56,270, 56,270। तर यो सिम्पल इन्ट्रेस्टमा चाहिँ हामीहरूलाई रेट फाइन्ड गर्नु छ, त्यसको फर्मुला के हुन्छ PTR by 100। Principal हामीहरूलाई मतलब अघिकै छ, सेम प्रिन्सिपल हो, 1,70,000, 1 1 10 100,000 10,000 lakh, time चाहिँ सेम 1.5 र रेट हामीहरूलाई फाइन्ड नै गर्नु छ कि मतलब न्यू रेट हाम्रो कति हुन्छ त्यो यो 100 र यो 56,270। अब यो 100 ले चाहिँ यसलाई मल्टिप्लाई गर्ने र यो चाहिँ डिभाइडमा गइहाल्छ 56270 मल्टिप्लाई 100 डिभाइड बाई यो 171234 वटा 0। अब यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा हामीहरूलाई कति आएको छ 56270 लाई चाहिँ मल्टिप्लाई गर्ने यो 100 लिएर र त्यसपछि चाहिँ डिभाइड गर्ने हामीहरू कति लिएर 170000 मल्टिप्लाई 1.5, त्यो कति आउँछ हाम्रो 22 point मतलब 22.067%। मतलब कि यो सिम्पल इन्ट्रेस्टको चाहिँ कति मतलब हाम्रो पर्सेन्ट राख्नुपर्छ 22.067% हामीहरू जब त्यो पर्सेन्टले मतलब त्यो रेटले सिम्पल इन्ट्रेस्ट युज गर्छु भने कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट के भइहाल्छ हाम्रो इक्वल भइहाल्छ। यो नै हामीहरूको के छ एन्सर हो। अब अर्को क्वेसन छ हाम्रो के रिता बरोड आरएस यो कति दिएको छ भने 1 10 100 1000 10,000 lakh 4 lakh from Gita, मतलब रिताले चाहिँ 4 लाख रुपियाँ लिएकोबाट गीताबाट at the rate of 10% per annum for 9 months, मतलब 9 मन्थ्सको लागि चाहिँ मात्र लिएको हो। अब चाहिँ के गर्ने भने पहिला हामीहरू गिभेन लेख्ने, प्रिन्सिपल हामीहरूलाई दिएको छ कति 4 लाख, त्यसपछि चाहिँ यो रेट हाम्रो कति दिएको छ 10% पर एनम, टाइम हाम्रो के 9 मन्थ्स। 9 मन्थ्स भनेको हाम्रो के हुन्छ भने यो टाइम त हामीहरूलाई इयर्समा फाइन्ड गर्नु छ हैन, यहाँ दिएको छ मन्थमा, त्यसलाई चाहिँ हामीहरू अब इयरमा कन्भर्ट गर्ने। त यो 12 मन्थको हाम्रो हुन्छ 1 इयर, 1 मन्थको हाम्रो के भइहाल्छ 1/12 इयर, र यो 9 मन्थको हाम्रो के भइहाल्छ 1/12 इन्टु 9 इयर, मतलब 9/12, 9/12।
अब यो 3 3 जा 9, 3 4 जा 12, मतलब 3/4 इयर। ए नम्बरमा हामीहरूलाई के भनेको छ? What will be the semi annually compound interest, मतलब सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हामीहरूलाई कति हुन्छ त्यो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली को फर्मुला हुन्छ हाम्रो पी, यो 1 plus R by semi annually भनेको छैन त 2 इन्टु 100, यो 2T minus 1। Principal हामीहरूलाई कति दिएको छ? 4 लाख। 1 प्लस रेट हामीहरूलाई कति दिएको हो? 10%, यो 200 र यो 2 इन्टु टाइम हामीहरूलाई दिएको छ कति? 3/4 माइनस 1। यो कति भइहाल्छ हाम्रो? 210 डिभाइड बाई 200 र यो चाहिँ 2 2 जा 4 र 2 लिएर चाहिँ यो 3लाई चाहिँ 2 लिएर डिभाइड गर्छु भने हाम्रो यो 1.5 माइनस 1। अब यो 210लाई हामीहरू डिभाइड गर्छौँ 200ले कति भन्छ? 1.05। यो 1.05 को पावर छ 1.5 माइनस 1। अब यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि हामीहरूलाई कति आउँछ त? यो 1.05 को पावर छ हाम्रो 1.5 र यसलाई माइनस गर्ने 1 लिएर र मल्टिप्लाई गर्ने हामीहरू कति लिएर? 4 लाखले। कति आउँछ हाम्रो यो? 30,371.93 पैसा। यही नै हाम्रो के हो एन्सर। अब बी नम्बरमा के भनेको छ कि how much will be the quarterly compound interest, मतलब फर्स्ट नम्बरमा भनेको छ हाम्रो सेमी एनुअली, यहाँ भनेको छ कि क्वार्टरली। अब चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीको फर्मुला हाम्रो हुन्छ पी, त्यसपछि चाहिँ यो 1 plus R by 4 into 100 र यो 4T minus 1। यो प्रिन्सिपल हाम्रो दिएको छ 4 लाख, त्यसपछि यो 1 प्लस रेट हामीहरूलाई कति दिएको छ? रेट दिएको छ 10%, रेट दिएको छ हाम्रो 10%, यो भइहाल्छ 400, यो 4 इन्टु 3/4 माइनस 1, किनकि यो टाइम चाहिँ हाम्रो होइन, यो 4 भनेको क्वार्टरलीको हो र टाइम भनेको हाम्रो कति टाइम दिएको हो त्यो 9 मन्थ भनेको 3/4 इयर्स, यो माइनस 1 को माइनस 1, यो 4 लाख, यो भइहाल्छ हाम्रो 410 बाई 400, यो 4 यो 4 हाम्रो क्यान्सल, 3 माइनस 1। अब यसलाई डिभाइड गर्छु भने हाम्रो कति हुन्छ? 410लाई चाहिँ डिभाइड गर्छु 400ले 1.025, पहिला त यो लेख्ने 1.025 को पावर 3 माइनस 1 र अब चाहिँ यसको क्युब चाहिँ हाम्रो र त्यसपछि चाहिँ माइनस 1 मल्टिप्लाई गर्ने 4 लाखले कति भइहाल्छ? आरएस 30,756.25 पैसा। अब यसको सी नम्बरमा के भनेको छ? If the quarterly compound interest is used, मतलब क्वार्टरली कम्पाउन्ड यदि युज गरेको भए to calculate the interest instead of semi annually compound interest, then who will receive much more benefit from interest। मतलब कि यो सेमी एनुअली युज गरेको छ हैन र त्यसपछि चाहिँ क्वार्टरली युज गरेको छ। अब यो सी नम्बरमा के भनेको छ कि यदि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट युज गरेको भए इन्स्टिड अफ, मतलब यो सेमी एनुअलीको बाहेक क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट युज गरेको भए कसलाई बढी चाहिँ फाइदा हुन्थ्यो, मतलब कसलाई बढी यो ब्याज चाहिँ बढी फाइदा हुन्थ्यो, जसले चाहिँ पैसा दिएको थियो उसलाई बढी फाइदा हुन्थ्यो हैन, किनकि क्वार्टरलीमा चाहिँ के हुन्छ, जसले पनि इन्ट्रेस्ट बढी हुन्छ। त अब यो मतलब फाइदा कसलाई हुन्छ, रिताले चाहिँ पैसा लिएको छ कोबाट, गीताबाट, त मतलब गीतालाई चाहिँ फाइदा हुन्छ हैन। अब कति फाइदा हुन्छ त्यो, अब चाहिँ हामीहरू के गर्छौँ भने यो पहिला त यो एनुअली मतलब हामीहरू फाइन्ड गरिहालेको छौँ, मतलब यो सेमी एनुअली पनि फाइन्ड गरेको छौँ र क्वार्टरली पनि फाइन्ड गरेको छौँ। त अब चाहिँ यो दुवैलाई के गर्छौँ भने हामीहरू सबट्र्याक्ट गर्छौँ हैन। अब सी नम्बरमा चाहिँ, सी नम्बरमा मतलब Gita will be benefited of interest कति उसलाई फाइदा हुन्थ्यो, यो सबट्र्याक्ट गर्ने 30,756, यो 30,756.25 माइनस र सेमी एनुअली कति छ 30,371, 30,371.25, 0.25। अब चाहिँ के हुन्छ भने यो दुवैलाई हामीहरू सबट्र्याक्ट गर्ने, माइनस 30,371.25, 385 रुपियाँ चाहिँ बढी फाइदा हुन्थ्यो कसलाई, गीतालाई। कति बेला, जब यो क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ युज गरेको भए, के बाहेक सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टको बाहेक युज गरेको भए तब चाहिँ गीतालाई 385 रुपियाँ के हुन्थ्यो, बढी चाहिँ उसलाई फाइदा हुन्थ्यो। अब अर्को क्वेसन छ हाम्रो के, Akash went to deposit RS यो 1,50,000 in a bank for 2 years. The information in the notice board of the bank is given. मतलब के, आकाशले चाहिँ कुनै एउटा ब्याङ्कमा चाहिँ पैसा डिपोजिट गर्न गयो, कति दिनको लागि, 2 सालको लागि। कति पैसा दिएको छ, मतलब कति पैसा छ, 1,50,000। र जब चाहिँ त्यो ब्याङ्कमा गयो त्यो ब्याङ्कको नोटिस बोर्डमा के लेखेको थियो भने एउटा एकाउन्ट छ, मतलब एकाउन्ट एमा छ के कि फिक्स्ड डिपोजिट एकाउन्ट हो एमा, त्यो फिक्स्ड डिपोजिट ए एकाउन्टमा चाहिँ rate of half yearly compound interest 10% per annum, मतलब कि ए एकाउन्टमा चाहिँ यो इन्ट्रेस्ट कति दिइरहेको थियो, हाफ इयरलीको 10% दिइरहेको छ। र बी एकाउन्टमा चाहिँ के दिइरहेको छ भने rate of yearly compound interest, मतलब यो इयरली दिइरहेको छ, यो इन्ट्रेस्ट चाहिँ इयरली दिइरहेको छ, तर यहाँ छ कति 12% पर एनमको रेटले। तर यो ए एकाउन्टमा चाहिँ के छ भने यो 10% दिइरहेको छ, तर यहाँ हाफ इयरली भनेको छ, मतलब हाफ इयरली दिइरहेको छ। अब ए नम्बरमा चाहिँ के भनेको छ भने पहिला त यो प्रिन्सिपल आरएस कति हो हाम्रो 1,50,000 टाइम छ 2 years. Write the formula to calculate the annual compound interest, मतलब एनुअल कम्पाउन्ड इन्ट्रेस्टको क्यालकुलेट गर्ने कम्पाउन्ड, यो कम्पाउन्ड इन्ट्रेस्ट एनुअल क्यालकुलेट गर्ने हाम्रो फर्मुला के छ, कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीको फर्मुला हुन्छ हाम्रो पी प्रिन्सिपल, त्यसपछि यो 1 प्लस यो रेट डिभाइड बाई 100 को पावरमा चाहिँ time in years minus 1। B नम्बरमा चाहिँ हामीहरूलाई के भनेको छ, how much interest will be collected in account A after 2 years, मतलब 2 सालपछि चाहिँ एकाउन्ट एमा चाहिँ एकाउन्ट एले चाहिँ कति इन्ट्रेस्ट दिन्छ। त यो चाहिँ के गर्ने भने मतलब कम्पाउन्ड इन्ट्रेस्ट एनुअली हो हैन, यो एकाउन्ट एले चाहिँ एनुअली दिइरहेको छ, यो हैन हाफ इयरली, मतलब कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली हो फर एकाउन्ट ए को लागि। यो पी, त्यसपछि चाहिँ यो 1 plus R by semi annually भएपछि कति हुन्छ 2 इन्टु 100, त्यसपछि यो 2T minus 1। यो पी प्रिन्सिपल हामीहरूलाई कति दिएको छ 1,50,000, यो 1,50,000 हो। त्यसपछि चाहिँ यो 1 प्लस रेट कति छ हाम्रो 10% हो, यो 200 भइहाल्छ, टाइम चाहिँ हाम्रो 2 इयर्स माइनस 1, यो 1,50,000 भयो। त्यसपछि चाहिँ यो 210 र यो 200, यो 4 माइनस 1। अब यो 210 लाई चाहिँ हामीहरू डिभाइड गर्छौँ 200 ले, 210 लाई चाहिँ डिभाइड गर्ने हो, 200 ले कति आउँछ 1.05, यो 150 1.05 को पावर 4 माइनस 1। र यो सबैले चाहिँ एकैपल्ट क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ? यसको पावर छ हाम्रो 4 माइनस 1 र मल्टिप्लाई गर्ने हो 1,50,000ले। कति हुन्छ हाम्रो? 32 32 325.980 पैसा। सी नम्बरमा के भनेको छ कि how much interest will be the collected in account B after 2 years। मतलब एकाउन्ट बीमा चाहिँ 2 सालपछि चाहिँ कति मतलब इन्ट्रेस्ट कलेक्ट हुन्छ, कति इन्ट्रेस्ट हुन्छ, त्यो फाइन्ड आउट गर्न भनेको हो। यो कति पर्सेन्ट छ हाम्रो? 12%को रेटले हो। यो कम्पाउन्ड इन्ट्रेस्ट हो एनुअल्ली, तर यहाँ चाहिँ रेट कति दिएको छ? 12%। मतलब यो चाहिँ हाम्रो रेट बढी हो। T minus 1, principal 1,50,000, 1 plus यो 12 बाई 100, यहाँ पनि 2 इयर्स माइनस 1, यो 1,50,000, त्यसपछि चाहिँ यो 112 डिभाइड बाई 100को पावर 2 माइनस 1, 1,50,000, यो भइहाल्छ हाम्रो 1.12को स्क्वायर माइनस 1। अब यो सबैलाई चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा कति हुन्छ? 1.12को स्क्वायर, यसलाई माइनस 1 गर्ने र मल्टिप्लाई गर्ने हो हामीहरू 1,50,000ले। कति हुन्छ? 38,000, मतलब कि 38,160। डी नम्बरमा के भनेको छ कि after knowing the interest rates of both option, by which option will he deposit the money and why। मतलब कि जब आकाशले चाहिँ यो ब्याङ्कमा डिपोजिट गर्न गएको थियो पैसा, त्यो एउटा एकाउन्ट एले चाहिँ के गरिरहेको छ भने यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको छ, तर रेट चाहिँ यसको मात्र कति हो? 10%। एकाउन्ट बीले चाहिँ यो इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको छ, तर यसको चाहिँ रेट हाम्रो कति दिएको छ? 12% दिएको छ। अब जब उसलाई यो एकाउन्ट ए र एकाउन्ट बी दुवैको इन्ट्रेस्ट थाहा भइसकेपछि चाहिँ उसले कुन मतलब एकाउन्टमा चाहिँ पैसा डिपोजिट गर्छ र किन त? अभियसली जसले चाहिँ बढी इन्ट्रेस्ट दिन्छ ऊ त्यही एकाउन्टमा चाहिँ उसले पैसा डिपोजिट गर्छ, किनकि उसले चाहिँ नाफा हुन्छ त्यहीमा गर्छ नि त हो। त उसलाई चाहिँ बढी इन्ट्रेस्ट कसले दिइरहेको छ? यो एकाउन्ट ए सेमी एनुअली वालाले कि एकाउन्ट बी? एकाउन्ट चाहिँ एकाउन्ट बी एनुअली वालाले। त एकाउन्ट बी चाहिँ एनुअली वालाले चाहिँ दिइरहेको छ। र डी नम्बरमा चाहिँ he deposit in account B because he receives more interest of, कति बढी पाइरहेछ उसले बढी पैसा? यो 38,160, यो 38,160 minus 32 3 2 32 32 5 32 32 5.98 98। र यसलाई जब हामीहरू सब्ट्र्याक्ट गर्छौँ भने कति आउँछ हाम्रो? 38,160 minus 32 32 5.98, मतलब 5834.02, मतलब 5834 पैसा रुपियाँ र 2 पैसा चाहिँ उसले बढी पाउँछ। कति बेला? जब उसले चाहिँ एकाउन्ट बीमा चाहिँ डिपोजिट गर्छ। एकाउन्ट बीले चाहिँ यो एनुअलीको रेटले कम्पाउन्ड इन्ट्रेस्ट प्रोभाइड गरिरहेको थियो, तर चाहिँ त्यसको रेट कति छ? 12% हो, त्यही भएर। अब अर्को क्वेसन छ हाम्रो के? A person deposited Rs 60,000 in a bank for 2 years of 10% per annum compound interest compounded annually। मतलब कि कुनै एउटा मान्छेले चाहिँ कुनै एउटा ब्याङ्कमा 60,000 रुपियाँ डिपोजिट गर्यो, कति दिनको लागि? 2 सालको लागि 10%को रेटले। But after one year bank has change the policy and decided to pay semi annually compound interest at the same rate। मतलब कि मतलब यो मानौ 0देखि 1 इयर्स र त्यसपछि चाहिँ 2 इयर्स कुनै एउटा मान्छेले चाहिँ 60,000 रुपियाँ डिपोजिट गर्यो होइन, जब यो एक सालमा चाहिँ होइन, तर अब जब अर्को साल जब स्टार्ट हुन्छ, मतलब अर्को इयर जब स्टार्ट हुन्छ त के हुन्छ भने यो ब्याङ्कले आफ्नो पोलिसी चेन्ज गर्यो र अब कस्तो मतलब इन्ट्रेस्ट प्रोभाइड गरिरहेको छ?
सेमी एनुअली इन्ट्रेस्ट चाहिँ उसले प्रोभाइड गरिरहेको छ। अब चाहिँ क्वेसनले के भनेको छ कि define semi annually compound interest. पहिला त चाहिँ हामीहरू यो गिभन लेख्ने, प्रिन्सिपल हामीहरूले दिएको छ 60,000, रेट हो हाम्रो के 10% र टाइम हामीहरूलाई दिएको छ 2 इयर्स। ए नम्बरमा हामीहरूलाई के भनेको छ define semi annually compound interest. Semi annually compound interest भनेको के हुन्छ? त्यही जब मतलब यो 6 मन्थमै क्यालकुलेट गरिन्छ हैन इन्ट्रेस्ट, मतलब the interest which is calculated in every 6 months and interest र के हुन्छ भने इन्ट्रेस्ट चाहिँ एड गरिन्छ केमा एमाउन्टमा, and interest is added to principal is called semi annually, semi annually छ कि एनुअल छ, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। मतलब के कि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ कि हरेक 6 मन्थमा के हुन्छ भने इन्ट्रेस्ट क्यालकुलेट गरिन्छ र जति इन्ट्रेस्ट आउँछ त्यो चाहिँ प्रिन्सिपलमा एड हुँदै जान्छ। अब बी नम्बरमा के भनेको छ find the amount at the end of first year, मतलब फर्स्ट इयरको चाहिँ एन्डमा कति उसले चाहिँ पैसा पाउँछ हैन। र फर्स्ट इयरको एन्डमा चाहिँ मात्र हामीहरूलाई यो एनुअलीको रेटले चाहिँ क्यालकुलेट गर्नुपर्छ, मतलब कि कम्पाउन्ड इन्ट्रेस्ट एनुअली पहिलो साल त उसले चाहिँ एनुअली प्रोभाइड गरेको छ हैन, र अर्को सालमा के भएको छ भने semi annually. Compound interest annually for 1 year, यो पी, त्यसपछि चाहिँ यो 1 प्लस आर बाई 100 को पावर टी माइनस 1, यो 60,000 हुन्छ हाम्रो। त्यसपछि चाहिँ यो 1 प्लस रेट हाम्रो कति दिएको छ 10% हो, यो 100 टाइम चाहिँ हाम्रो 1 माइनस 1, यो 60,000, त्यसपछि चाहिँ यो कति भइहाल्छ हाम्रो 110 डिभाइड बाई 100, यो पावर 1 भनेको जस्ताको त्यसै माइनस 1, र यो 60,000, त्यसपछि चाहिँ यो 1.10 माइनस 1, र यो सबैले चाहिँ एकैपल्ट मल्टिप्लाई गर्दा हामीहरूलाई कति आउँछ, यो 1.10 लाई चाहिँ माइनस गर्ने 1 लिएर र मल्टिप्लाई गर्ने हामीहरू 60,000 ले कति हुन्छ आरएस 6,000। अब हैन, अब अर्को सालमा मतलब जब अर्को साल स्टार्ट हुन्छ त के भनेको छ भने आफ्टर 1 इयर मतलब एक सालपछि bank has change the policy and decided to pay semi annually compound interest at the same rate, मतलब त्यही रेटले चाहिँ के गरेको छ भने सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट उसलाई दिइरहेको छ। त अब के हुन्छ भने यो 60,000 हामीहरू प्रिन्सिपल छ फर्स्टमा, र लास्टमा गएर चाहिँ यो मतलब फर्स्ट इयरको मतलब 1 इयरको लास्टमा चाहिँ हामीहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट कति आएको छ 6,000, मतलब कि यो अब 6,000 प्रिन्सिपल हो र 6,000 चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। त अब अर्को सालको लागि चाहिँ हाम्रो प्रिन्सिपल कति भइहाल्छ यो 60,000 प्लस 600 मतलब 66,000 चाहिँ हाम्रो प्रिन्सिपल भइहाल्छ र 66,000 मा चाहिँ हामीहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली यो लाग्छ हैन। अब सी नम्बरमा हाम्रो के हुन्छ, सी नम्बरमा यो मतलब न्यू प्रिन्सिपल हाम्रो कति भइहाल्छ पहिलाको प्रिन्सिपल र यो इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट 6,000 यो भइहाल्छ RS 66,000। Now compound interest semi annually for 1 इयरको के हुन्छ पी यो 1 plus R by 2 into 100 को पावर 2t minus 1, यो पी भनेको हाम्रो 66,000, त्यसपछि यो 1 प्लस रेट हाम्रो त्यही छ सेम 10% 200, यो 2 इन्टु 1 माइनस 1, यो 66,000 यो कति भइहाल्छ हाम्रो 210 बाई 200, यो 2 माइनस 1, यो 66,000। यसलाई 210लाई चाहिँ हामीहरू डिभाइड गर्छौँ 200ले, कति हुन्छ हाम्रो 1.05, 1.05 को स्क्वायर माइनस 1। अब यो सबैले चाहिँ एकैपल्ट क्यालकुलेट गर्दा हाम्रो कति हुन्छ, यसको स्क्वायर गर्ने, त्यसपछि माइनस 1 गर्ने र मल्टिप्लाई गर्ने हो हामीहरू 66,000ले, कति हुन्छ हाम्रो आरएस 6765। यो हाम्रो के हो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलीको। अब यो डी नम्बरमा के भनेको छ कि what is the percentage difference between compound interest of first year and second year, मतलब कि give reason with calculation, मतलब कि फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट र सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ कति पर्सेन्टको डिफरेन्स हो त्यो हामीहरूलाई के गर्नु छ भने क्यालकुलेट गर्नु छ। त हाम्रो सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट कति आएको छ 6,765 र फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो कति आएको छ 6,000। यो पहिला त हामीहरू डिफरेन्स निकाल्छौँ। डिफरेन्स इन इन्ट्रेस्ट कति हुन्छ हाम्रो यो 6,765 माइनस 600 आरएस 765। र अब चाहिँ पर्सेन्टेज डिफरेन्स के हुन्छ हाम्रो यो, मतलब difference amount by compound interest annually, यो केमा लाग्छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीमा र इन्टु 100%, 765 बाई यो 6,000 मल्टिप्लाई 100%। अब 765 मल्टिप्लाई गर्ने यसलाई चाहिँ 100 लिएर र डिभाइड गर्ने हो हामीहरू 6,000ले, कति आउँछ हाम्रो यो 12.75%, मतलब के कि यो दुवैको इन्ट्रेस्टमा कति पर्सेन्टको डिफरेन्स छ 12.75 को पर्सेन्टले डिफरेन्स छ। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो Hina wants to deposit RS, यो कति छ हाम्रो यो 2 lakhs in a bank for 2 years. The bank offers 10% per annum compound interest with 3 alternatives: annual compound interest, half yearly compound interest and quarterly compound interest. मतलब कि हिना चाहिँ 2 लाख रुपियाँ कुनै एउटा ब्याङ्कमा डिपोजिट गर्न चाहन्छन्, कति दिनको लागि 2 सालको लागि, र त्यो ब्याङ्कले चाहिँ 10% को रेटले चाहिँ यो इन्ट्रेस्टहरू प्रोभाइड गरिरहेको थियो। तर चाहिँ त्यो ब्याङ्कमा कतिवटा इन्ट्रेस्टको मतलब त्यो त्यहाँ व्यवस्था थियो तीनवटा, मतलब एनुअल कम्पाउन्ड थियो र हाफ इयरली थियो र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट थियो, तीनवटै चाहिँ त्यहाँ मतलब त्योसँग सर्भिस थियो। त अब के भनेको छ भने ए नम्बरमा which option among the three alternatives helps Hina to get more interest, मतलब हिनाले चाहिँ कुन अल्टरनेटिभ उसले अपनायो भने सबभन्दा बढी इन्ट्रेस्ट उसले मतलब भेटाउँछ। त अभियसली के हुन्छ भने क्वार्टरली, किनकि क्वार्टरलीमा के हुन्छ भने हरेक 3 महिनामै चाहिँ के हुन्छ भने यो इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्छ, मतलब इन्ट्रेस्ट चाहिँ भेटाउँछ उसलाई। र एक सालमा चाहिँ कतिपल्ट भेटाउँछ 4पल्ट। र सेमी एनुअलीमा चाहिँ के हुन्छ भने एक सालमा कतिपल्ट 2पल्ट, र एनुअली भनेको के हुन्छ भने एक सालमा कतिपल्ट मात्र एकपल्ट। र मतलब सबभन्दा बढी केमा भेटाउँछ भने क्वार्टरलीमा। त मतलब बढी इन्ट्रेस्ट लिनको लागि चाहिँ उसले केमा डिपोजिट गर्नुपर्छ पैसा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा। र यो सोलुसनमा चाहिँ हामीहरू के लेख्ने भने ए नम्बरमा यो गिभनहरू तपाईँहरू अब आफै लेख्नु, मतलब म धेरै गिभन लेखिसकेको छु। र यो के हुन्छ भने यो which option among the three alternative helps कि Hina to get more interest, मतलब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। बी नम्बरमा के भनेको छ भने how much compound amount does he receive after 2 years from interest compounded semi annually। मतलब कि यदि उसले चाहिँ सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ मतलब पैसा डिपोजिट गरेको भए 2 सालपछि चाहिँ उसलाई कति इन्ट्रेस्ट भेटाउँथ्यो होला, 2 सालपछि कति कम्पाउन्ड एमाउन्ट मतलब टोटल एमाउन्ट चाहिँ उसलाई भेटाउँथ्यो होला। यो बी नम्बरमा चाहिँ के छ भने compound amount semi annually for 2 years P 1 plus R by 2 into 100 र यो 2 टी। यो कति छ हाम्रो, कति पैसा डिपोजिट गरेको छ 2 लाख। 1 प्लस रेट कति हो हाम्रो 10% हो। यो 200 2 इन्टु 2 2 सालको लागि हैन। यो कति भइहाल्छ हाम्रो 210 बाई 200, यो 4 भइहाल्छ हाम्रो। त्यसपछि चाहिँ यो 2 लाख, यसलाई जब हामीहरू डिभाइड गर्छौँ भने 1.05 को पावर 4, यो सबैलाई एकैपल्ट क्यालकुलेट गर्दा हाम्रो कति हुन्छ 1.05 को पावर चाहिँ 4 र यसलाई मल्टिप्लाई गर्ने 2 लाखले कति आउँछ हाम्रो 2,43,101.25 पैसा। मतलब 2 सालपछि चाहिँ उसलाई यति पैसा भेटाउँछ। कति बेला, जब उसले चाहिँ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टबाट पैसा मतलब प्राप्त गर्छ तब। अब सी नम्बरमा के भनेको छ भने at the end of 1 year if she withdraws the total amount received according to the semi annually compound interest and deposited it the rest of the period to get quarterly compound interest, how much amount will she gets at the end। मतलब कि